बसन्तको आमाको घमण्डको कारणले गर्दा बसन्तको बा आमा नै एक्लै हुने भएका छन्। बसन्तको आमालाई जसरी भए पनि सन्तान चाँडै चाहिएको हुँदा अनि केशरीबाट सन्तान नहुने कुराले गर्दा बसन्तको आमाप्रति नकारात्मक असर परेको हुँदा बसन्त र केशरीलाई अलग बनाउनको लागि केशरीलाई फेरि घरबाट निक्लन बाध्य बनाए। बसन्तलाई पनि घरबाट जान बाध्य गराए। बसन्त आफ्नो बा आमालाई त्यागेर केशरीको पछि पछि गए। केशरीलाई बसन्त आफ्नो पछि आएको मन परेन। केशरीले बसन्तलाई धेरै माया गर्ने भएकाले आफ्नो मृत्यु चाँडै आउने कुरा थाहा पाएको हुनाले बसन्तलाई घृणा गरेको जस्तो, बसन्तलाई तिरस्कार गरेको जस्तो गरेर आफूसँग झगडा गरेर आफूलाई घृणा गरोस् भनेर बसन्तमाथि आफ्नो सबै रिस पोख्छे। बसन्तलाई आफ्नै घरमा जानु, आफ्नो बा आमाको साथमा बस्नु, बा आमाले खोजेको सन्तानको सुख दिने केटी हेरेर विवाह गर्नु भनेर बसन्तलाई भन्छे। दर्शकबिन, बसन्तले केशरीलाई फकाउन धेरै प्रयास गरे तर सकेनन्। केशरीको जिद्दीपनको अगाडि बसन्तको केही लागेन। अन्तिममा बसन्त एक्लै फेरि घरमा फर्कनै पर्यो। केशरी रुँदै रुँदै आफ्नै माइत गइन्। बिचरा विवेकले पनि केशरीलाई कति सम्हालोस्, केशरीले कसैले भनेको मान्दिनन्, आफ्नो जिद्दीपन कहिल्यै छाड्दिनन्। विवेकले भनेको कुरा पनि त सही नै थियो। अहिले केशरीलाई बसन्तको धेरै खाँचो थियो, तर केशरी आफै त्यो कुरा बुझ्न चाहदिनन्। केशरीलाई रुँदै बसेको सिर्जनाले देख्छे। केशरीले फेरि सिर्जनालाई बसन्तको जिन्दगीमा जाने आग्रह गर्छे, तर सिर्जनाले आफ्नो मन मोडिसकी। अब सिर्जना र स्कुलको मास्टरको प्रेम अगाडि बढ्ने तयारी भइसकेको हुँदा केशरीलाई म स्कुलको मास्टरसँग विवाह गर्दैछु, अब बसन्त केशरीको जिन्दगीमा कहिल्यै आउने छैन, बसन्त र केशरी मिलेर बसेको हेर्न मन छ भनेर केशरीलाई नै सान्त्वना दिएकी छे। केशरी र बसन्तको जिन्दगीमा सिर्जना थिइन्, झगडा अगाडि बढ्यो। अहिले सिर्जनाले आफ्नो बाटो रोजी, सिर्जना खुसी भइन्, तर बसन्त र केशरी त्यहीँ छन् जहाँ झगडा सुरु भएको थियो। दर्शकबिन, बसन्त घर आएको कुराले बसन्तको आमा धेरै खुसी भए, तर त्यो खुसी धेरै दिनको हुने छैन। बसन्तका आमाकै कारणले गर्दा बसन्तको घर उजाडिएको छ। बसन्तले अब बच्चाको लागि कतिजनासँग विवाह गर्नुपर्ने। पहिला सिर्जना, अहिले केशरी, अब अरू कति। बच्चा भन्ने कुरा आफ्नो भाग्यमा पनि हुनुपर्छ। कसैको चाँडो हुन्छ भने कसैको ढिला। तर बसन्तको आमालाई धेरै हतार भएर नै बसन्तको परिवारले दुःख खेप्न परेको छ। बसन्तको बाले भनेको कुरा 200% नै सही हो। हाम्रो समाजमा सासू र बुहारी कसैको मिलेका हुँदैनन्। बाहिरी देखावटी रूपमा समाजलाई देखाउन जति नै मिलेको जस्तो देखाए पनि भित्री रूपमा सासूले बुहारीलाई आफ्नो शत्रु झैँ ठान्नेछन् अनि बुहारीले पनि सासूलाई आफ्नो आमा जस्तो कहिल्यै मान्ने छैनन्। बुहारीले जति नै धेरै दुःख गरे पनि सासूले चित्त कहिल्यै बुझाउन सक्दिनन्। सबैको सासूले चाहन्छन् आफूले पहिला जस्तो दुःख गरेर आए त्यो दुःख बुहारीले पनि भोग्नुपर्छ भन्ने धारणा राख्ने गर्छन्।
कसैको घरमा सासू खराब भएर घर झगडा हुन्छ भने कसैको घरमा बुहारी खराब भएर घर झगडा परेको हुन्छ। बसन्तलाई जस्तो गाह्रो सबै छोरा मान्छेलाई हुने गर्छ। स्वास्नीको कुरा सुने आमा रिसाउने, आमाको कुरा सुने स्वास्नी रिसाउने। बा आमालाई छाडेर स्वास्नी रोजौँ ज्वाइँ टिङ्ग्रे, अनि स्वास्नीलाई छाडेर आमा रोजौँ खराब श्रीमान। बसन्तलाई गाह्रो भएको जस्तो हाम्रो समाजमा प्राय सबैमा परेको हुन्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, नारीको शत्रु जहिले पनि नारी नै हुन्छ। जबसम्म नारी नारी मिल्न सक्दैनन् कसैको घरमा उज्यालो छाउँदैन। अब बसन्तले घर सल्लाह गरेर हुन्छ कि घरमा नमाने आफ्नो बाआमालाई त्यागेर हुन्छ, केशरी कहाँ जाने छन्, केशरीलाई साथ दिन जाने छन्। उता सिर्जनाको र स्कुलको मास्टरको प्रेम सुरु भइसकेको छ। स्कुलको मास्टरले पनि सिर्जनालाई माया गर्न थालिसके अनि सिर्जनाले पनि स्कुलको मास्टरलाई माया गर्न थालिसके। एउटै घरमा बसेर एक एक कोठाबाट अर्को कोठामा मेसेजद्वारा कुरा आदान प्रदान गर्न थालिसके। मेसेज छिटो नआउँदा दुवैको मुटुको धड्कन बढ्न लागिसके। अब मास्टरको र सिर्जनाको प्रेम अवश्य अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। सिर्जना र स्कुलको मास्टरको प्रेम अब अगाडि बढ्ने भइसकेको छ। एउटै घरमा बसेर छुट्टा छुट्टै कोठाबाट म्यासेजबाट कुरा आदान प्रदान गर्न थालिसकेका छन्। म्यासेजको रिप्लाई ढिलो आउँदा दुवैको मुटु धड्किन थालिसकेको छ। अब भने सिर्जनाको सुखका दिन आउनेछ, सिर्जनाको खुसीका दिन आउने नै छ। दर्शकवृन्द, उता केशरी र बसन्तको फेरि बिछोड भएको छ। बल्ल बल्ल बसन्तले केशरीलाई आफ्नो घरमा लगेका थिए। केशरीलाई आफ्नो घरमा लाँदा आफ्नो आमाले नराम्रोसँग केशरीलाई भने, केशरी बिरामी भएको कुरा केशरीलाई सुनाए, केशरीबाट बच्चा नहुने कुरा केशरीलाई सुनाए। त्यो कुरा सहन नसकेर बसन्तको आमाले केशरीलाई बसन्तको बाटोबाट निस्केर जा भनेको कुरा सहन नसकेर केशरी फेरि घरभित्र नै नछिरी बाहिरबाटै फेरि आफ्नै माइततिर लागिन्। केशरी गएको देखेर बसन्त पनि केशरीको पछि पछि गए। केशरीलाई सम्झाउनको लागि केशरीसँगै आफू पनि जाने कुरा गरे। तर केशरी बसन्त आफ्नो पछि पछि आएको कुरा सहनै सकिन। केशरीलाई फेरि बसन्तलाई आफूसँग लिएर गयो भनेर नराम्रो सोच्ने हो कि भन्ने समाजको डर लागेको छ। बसन्तलाई कुनै समाजको डर छैन। बसन्तले चाहेको पनि त्यही हो। बसन्तले केशरीलाई यो समयमा साथ दिनै पर्ने थियो। तर केशरी आफू चाँडै मर्छु भन्ने कुरा थाहा पाएर बसन्तलाई आफूदेखि टाढा बनाउनको लागि बसन्तसँग रिस देखाएर बसन्तलाई घृणा गरेको जस्तो गरेर बसन्तलाई आफूदेखि टाढा बनाउन खोज्दैछ। बसन्तलाई आफू आफ्नो पछि लागेर आए आफ्नो ज्यान नै दिने धम्की दिएर बसन्तलाई आफ्नै घरमा फर्काइदिएका छन्। बसन्त त घर फर्के। बसन्तको आमाले बसन्त आएको देख्दा साह्रै खुसी माने, तर त्यो खुसी धेरै दिनको लागि टिक्ने छैन। बसन्त खाना खान नआएपछि बसन्तका बा बसन्तलाई सम्झाउन कोठामा गएका थिए। बसन्तको बा र बसन्तको बीच कुराकानी भयो। जुन कुराकानी भयो त्यो हाम्रो समाजमा घटेको घटना नै थियो। समाजमा घट्ने त्यो 200% नै सही कुरा हो।
हाम्रो समाजमा कसैको घरमा पनि सासू र बुहारी मिलेर बसेको हुँदैनन्। बाहिरी देखावटी रूपमा सबैसँग मिलेको जस्तो देखाए पनि भित्री रूपमा झगडा नै परिराखेको हुन्छ। जसलाई पर्छ त्यसलाई मात्र थाहा हुने गर्छ यो कुरामा। अब स्वास्नीको कुरा सुनेर आमाको लागि नराम्रो गरौँ भने ज्वाइँ टिङ्गै भन्छन्। अनि आमाको कुरा सुनेर स्वास्नीलाई कराए नराम्रो श्रीमान परेको भन्ने गर्छन्। बसन्तलाई जस्तो गाह्रो, बसन्तलाई जस्तो दोधार सबै पुरुषलाई पर्ने गर्दछ। हरेकको घरमा नारीकै कारणले गर्दा झगडा परेको हुन्छ। जबसम्म नारी नारी मिल्न सक्दैन तबसम्म कसैको घरमा उज्यालो छाउँदैन। दर्शकवृन्द, अब बसन्तले सल्लाह गरेर घरमा सही कुराको निर्णय गरेर आफ्नो आमालाई सम्झाएर केशरीलाई घरमा लिएर आउने वातावरण बनाउनु पर्छ। बसन्तको आमा नमाने, आफ्नो जिद्दीपन देखाए, बसन्त आफ्नो घर छाडेर केशरीलाई साथ दिन जानै पर्छ। केशरीको सुख दुःखमा बसन्तले साथ दिनै पर्छ। केशरीलाई लागेको रोगको उपचार बसन्तले गराउनै पर्छ। केशरीलाई ठिक बनाएर केशरीको सन्तान जन्माउने इच्छा पुरा गरेर सन्तान जन्माएर बसन्त आफ्नो घरमा फर्केर आउनु पर्छ अनि केशरीलाई पनि लिएर आउनुपर्छ। त्यसपछि बसन्तको आमा पछुताउनेछन् केशरीलाई नराम्रो व्यवहार गरेको हुनाले भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? बसन्तको आमाले गरेको काम कस्तो लाग्छ? बसन्तको आमाले केशरीलाई हेला गरेको कस्तो लाग्छ? अनि हाम्रो समाजमा सासू र बुहारी कहाँ मिलेर बसेको देख्नु भएको छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ र सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।